हेलो नमस्ते सम्पूर्ण देश विदेशमा छरिनु भएको ओइटीमा जोडिनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्ते सेवारो भन्दै है। आज चाहिँ मैले धेरै दिन पछाडि चाहिँ यहाँ बाहिर हाम्रो रुमदेखि अगाडिपट्टिको भिडियो लिँदैछु साथी हो है। गाडीहरू पुरा कुदिरहेको छ है। आज चाहिँ बजार थियो नि त, अनि बजारले गर्दाखेरि मान्छेहरूको चलमल पुरै भइरहेको छ। कतिपय चाहिँ ड्युटीदेखि आएर अब बजार जाने गएर अब सामानहरू ल्याउनु पर्ने पनि हुन्छ नि त। अनि यहाँको बजार चाहिँ 10-11 बजीसम्म लाग्छ रातिको। त्यतिन्जेलसम्म चाहिँ लगभग उठिसकेको हुन्छ। अनि यस्तो छ है साथी हो, यहाँ मुनि चाहिँ गाडी पार्किङ गर्ने ठाउँ छ। हामी चाहिँ दुई तला माथि बसेको छौँ साथी हो। मैले पनि अब खाना पकाउनु पर्ने टाइम हुँदैछ, रात पनि परिसकेको छ। अनि अब ड्युटीदेखि आउने बेला पनि भइसकेको छ। अब म चाहिँ खाना पनि पकाउने तयारीमा लाग्नुपर्ने हुन्छ है साथी हो। मैले चाहिँ यो हल्का देखाएको बाहिरको सिमहरू। अनि यस्तो छ यो चाहिँ हाम्रो रुम अगाडि है साथी हो। बाइकहरू है, गाडीहरू कुदिरहेको छ, चलमल छ। बेलुका चाहिँ अलिक खतराको देखिन्छ है, झिलिमिली पुरै बत्ती है, सहर बजार जस्तै। नेपालमा त सहर बजारतिर मात्रै अलिकति बजार साइडमा चाहिँ यस्तो हुन्छ नि त, गाउँमा त उयो फाटाफुट्ट बत्ती बलेको हुन्छ अनि त्यति उयो देखिँदैन। बजारतिर बस्नेहरूको चलमल यस्तै हुन्छ नेपालमा पनि है त। अनि यस्तै छ है साथी हो। अहिले चाहिँ शीतल भइरहेछ, पानी त्यति नपरेको थुप्रै दिन भइसक्यो। अनि हावा हल्का चलिरहेको छ। अनि यहाँ चाहिँ जाडो भन्दा पनि गर्मी हुन्छ क्या साथी हो। तर यहाँको हावापानी चाहिँ कस्तो छ भने चाहिँ बोट बिरुवा चाहिँ बाह्रै मास हरियो हुँदो रहेछ क्या साथी हो। अब चाहिँ म खाना पकाउनुतिर लागेँ है साथी हो। हल्का तपाईँहरूलाई देखाएको है मैले, हामी बस्ने रुम चाहिँ यस्तो छ। रुम अगाडि चाहिँ मान्छेको चलमल यस्तै छ, कसै ड्युटीदेखि आउँदैछन्, कसै आएको छैन है। कसैले आफूलाई चाहिने खाद्यान्नहरू बोकेर आउने, रासन पानीहरू बोकेर आउने है, यस्तै छ जिन्दगी। अनि अब कतिपय चाहिँ ड्युटीदेखि आएको छैनन् भने कतिपय चाहिँ ड्युटीदेखि पनि आइसकेको छन् है त साथी हो। अब चाहिँ म खाना पकाउन लागेँ है साथी हो। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ मैले चाहिँ साथी हो, आज यहाँ चाहिँ बुधबार बुधबार बजार लाग्छ। अनि आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ सिमसाग है, यसलाई सिमसाग पनि भन्छ अनि साइली साग पनि भन्छ है साथी हो। यो सिमसाग र आलु मात्रै पकाउनु लागेको साथी हो आज चाहिँ मैले। अनि यहाँ चाहिँ यो दाल झार्नुको लागि दाल चाहिँ अलरेडी मैले अघि नै पकाइसकेको छु, पाकी पनि सकेको छ। अनि यो दाल झानिदिन्छु। आज चाहिँ मेरो खासै छैन साथी हो है, अलिक सन्चो पनि नभएर मलाई चाहिँ। अनि यही अब दाल छ अनि तरकारी यति नै हो। अनि यसमा लगाउने चाहिँ मैले यहाँ मसला पेस्ट बनाएको छु हल्का है। अनि यो टमाटर काट्नु बाँकी रेडी भयो साथी हो। अब पकाउनु मात्रै बाँकी छ। अनि खाना पनि अलरेडी पाकिसकेको छ साथी हो है, पाकी पनि सकेको छ, बत्ती पनि सरिसकेको छ है। यो चाहिँ हामी चारजनाको खाना है साथी हो। मैले चाहिँ यहाँनिर चाहिँ दाल झार्नुको लागिलाई चाहिँ कराई बसाएको छु साथी हो है। दाल झार्नु पऱ्यो। अनि त्यही हो साथी, अलिक खासै सन्चो छैन, ज्वरो आइरहेछ। अनि त्यही भएर भिडियो पनि बनाउनु पनि त्यति धेरै जाँगर पनि चलेको छैन। त्यही पनि अब दिनकै अपलोड गरिरहने बानी भइसकेपछि चाहिँ अब के होला एक दिन नलाउँदाखेरि के पो हुन्छ कि भन्ने चाहिँ हुन्छ। अब त्यस्तो खासै धेरै आहा भन्ने त हुँदैन भिडियो, त्यही पनि अब लगाइरहने बानी भएपछि भ्युज आए पनि नआए पनि बानी भइसकेपछि अलिक गाह्रो हुँदो रहेछ साथी हो है। मलाई मात्रै कि तपाईँहरूलाई पनि त्यस्तो हुन्छ। अनि मैले चाहिँ अब यो दालको लागि चाहिँ मैले यहाँनिर लसुन, अदुवा, खोर्सानी, सुकेको खोर्सानी। मैले चाहिँ दाल पनि झारिसकेँ साथी हो, चाहिँ यसरी झानिदिएँ। दाल पनि रेडी भइसक्यो है। यहाँ चाहिँ कालो दाल छ अनि मुसुरीको दाल छ अनि के अरे मटरको दाल चाहिँ साथी। अब चाहिँ म सब्जी पकाउन लागेको साथी। मैले यहाँ मेथी पड्काएँ। मेरो बाह्र मसला चाहिँ छैन, त्यति अब मन पराउँदैन अनि त्यति लाइँदैन, यो पनि कहिलेकाहीँ मात्रै लाउँछु। अब यहाँ चाहिँ मैले प्याज र खोर्सानी पड्काउन आँटेको है त। अहिले चाहिँ मैले यहाँनिर हाली पनि सकेँ साथी। मैले चाहिँ यहाँ मसलाहरू पनि लगाइसकेँ साथीहरू। मसला भन्दाखेरि पनि मैले यहाँनिर त्यस्तो खासै मसलाहरू केही पनि लगाएको छुइनँ होइन। यहाँ चाहिँ के के लगाएको छु भने चाहिँ मैले यहाँ टमाटर देख्न सक्नुहुन्छ अनि अदुवा, लसुन, खोर्सानीको पेस्ट मात्रै छ है साथीहरू। चाहिँ जिराहरू चाहिँ युज गरिनँ मैले चाहिँ। मैले चाहिँ अहिले यहाँ साग लगाइसकेँ साथीहरू। चाहिँ साग र सिम साग यसरी पकाउनु आँटेको, पकाउनु लागेको मैले चाहिँ। को कोलाई मनपर्छ साथी यस्तो कि सिम साग आलु चाहिँ है। अब साग मन पराउनेलाई चाहिँ जुनै साग पनि राम्रो हुन्छ है त। चाहिँ यसरी यो चोटि ल्याएको आलु चाहिँ एकदम राम्रो रहेछ क्या, यो फुक्को पनि। अनि फाइनली साथी अहिले चाहिँ पाकिसक्यो है। मेरो चाहिँ आज चाहिँ यस्तै छ। अनि सब्जीमा चाहिँ यही एउटा मात्रै छ, साग र आलु छ अनि दाल छ अनि खाना, अनि यहाँ चाहिँ काँक्राको सलाद छ है साथी। आजलाई चाहिँ यति नै। भिडियो के कस्तो लाग्छ है त भन्दै बाई बाई।